Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरको रिटोटलिङ र रिचेकिङको बारेमा चाहिँ एकदमै नै जरुरी सूचना ल्याएर आएको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ यदि हजुरको एसईई को रिजल्ट एनजी आएको थियो भने चाहिँ हजुरले रिटोटलिङ अथवा रिचेकिङ चाहिँ गर्न सक्नुहुन्छ। यदि हजुरको मार्क्स हजुर पास भएर पनि चित्त बुझेको छैन भने चाहिँ हजुरले रिटोटलिङ रिचेकिङ चाहिँ हजुरले गर्न सक्नुहुन्छ है त। हजुरको एनजी जो ग्रेड आउन पर्छ भन्ने चाहिँ छैन, तर हजुरले चित्त बुझेन भने चाहिँ हजुरले रिटोटलिङ चाहिँ गर्न सक्नुहुन्छ। सो मैले सबैभन्दा सुरुमा चाहिँ हजुरले रिटोटलिङ कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ यो भिडियोमा सिकाइदिन्छु। सो हजुरले के कुरा बुझ्नुपर्छ भन्दा हजुर 2080 को स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ हजुरले 2081 मा पार्सियल दिनुभएको छ भने हजुरले रिटोटलिङलाई चाहिँ दिन सक्नुहुन्छ है। हजुरले रिचेकिङलाई पनि दिन सक्नुहुन्छ, तर हजुरले रिइक्जाम चाहिँ दिन सक्नुहुन्न है। 2080 ब्याचले चाहिँ रिटोटलिङलाई चाहिँ पठाउन सक्नुहुन्छ है। यो कुरा मैले पहिले चाहिँ भनिदिन्छु। सो यसको लागि चाहिँ यहाँ नोटिस अनुसार के छ भन्दा सबैभन्दा सुरुमा चाहिँ हजुरले यो साइटमा जानुपर्ने हुन्छ, sce.gov.np भन्ने साइटमा चाहिँ हजुर यसरी जान सक्नुहुन्छ। यो चाहिँ हाम्रो एनइबी को साइट हो, जसमा चाहिँ हाम्रो एसईई को पुरै कन्ट्रोलर अफिस अथवा मैले जुन जुन नोटिसहरू यहाँ पोस्ट गर्छु त्यो चाहिँ सबैहरू यसैमा हुन्छ। सो हजुर यसमा गएर चाहिँ हजुरले सबैभन्दा सुरुमा के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हजुरले रिटोटल फर 2081 मा क्लिक गर्ने भनेर भनेको छ है, जुन चाहिँ अहिलेसम्म चाहिँ यहाँ अपडेट चाहिँ भएको छैन है। यो चाहिँ हाम्रो माथिबाट चाहिँ यो प्रब्लम आएको रिजनले चाहिँ यस्तो भएको हो, तर जहाँसम्म चाहिँ यो ठाउँमा जहाँ SEE results, retotalling results, archives, publications भनेर यहाँ लेखेको छ नि, यो चाहिँ हजुरले यहाँ हुन पर्ने हो कि खासमा यो, तर यहाँ अहिलेको लागि छैन। तर यहाँ एकदम छिटो नै यो चाहिँ अपडेट गरिदिन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। त्यहाँ गइसकेपछि चाहिँ हजुरले आफ्नो सिम्बल नम्बर, जन्ममिति राखेर हजुरले सर्च गर्नुपर्छ है त। अब सर्च गरेपछि के हुन्छ भन्दा चाहिँ हजुरको पुरै मार्कसिटको त्यहाँ विवरण देखाइदिन्छ। हजुरलाई कुन विषय लगाएको छ, हजुरले कुन विषयमा रिटोटल गर्न सक्नुहुन्छ, एनजी लगाएको छ, त्यसमा हजुरले रिटोटल कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यो सब्जेक्टहरूको लिस्ट लगाएको हुन्छ। अब हजुरले जतिवटा विषय लगाएको छ त्यतिवटा विषयमा चाहिँ हजुरले टिक लगाएर हजुरले एनजीको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ है त। अनि त्यसपछि हजुरले प्रति विषय चाहिँ जहाँसम्म 500 रुपियाँ चाहिँ हजुरको लाग्न सक्छ है। हजुरले पे गर्न चाहिँ 500 रुपियाँ गर्न सक्नुपर्छ। अनि हजुरले पे चाहिँ ई सेवा, खल्ती अथवा कुनै पनि हजुरको अनलाइन माध्यमबाट चाहिँ हजुरले पे गर्न सक्नुहुन्छ। अनि त्यसैमा हजुरले फर्ममा के के कुरा इन्टर गर्नु पर्न सक्छ भन्दा चाहिँ हजुरले आफ्नो इमेल अनि आफ्नो फोन नम्बर चाहिँ हजुरले इन्टर गर्नुपर्छ है, किनभने चाहिँ त्यसैमा हजुरको कन्फर्मेसन मेसेज आउँछ, त्यसैमा हजुरको रिटोटलिङको रिजल्ट पनि आउन सक्छ। हजुरको एलिजिबिलिटी, रिटोटल गर्न एलिजिबल हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ हजुरको इमेल अथवा हजुरको नम्बरमा चाहिँ जानकारी आउन सक्छ है त। अनि त्यसपछि हजुरको रिटोटलिङको लागि चाहिँ फेरि यही वेबसाइटमा अथवा मैले जो हजुरलाई अपडेट गरिरहेको छु सबै कुराबारे चाहिँ हजुरले मेरो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ अथवा मेरो पेजलाई पनि हजुरले फलो गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि मैले अपडेट दिइरहेको छु। अब त्यसै गरी चाहिँ मैले हजुरलाई अझै पनि पूर्ण योग गर्ने सम्बन्धमा भनेर यहाँ चाहिँ सर्ट नोटिस छ होइन, यसमा चाहिँ के भनेको छ भन्दा यही बारेमा चाहिँ कुरा छ। यसले के भनेको छ भन्दा 2081 ब्याचले चाहिँ आफ्नो रिटोटलिङको इक्जामको लागि चाहिँ अनलाइन आवेदन दिनुपर्ने छ भनेको छ है। अनलाइन फर्म चाहिँ दिनुपर्ने हुन्छ। हजुरले कलेज गएर चाहिँ रिटोटलिङलाई चाहिँ भर्न पर्दैन, तर हजुरले रिइक्जामको लागि चाहिँ हजुर कलेज गएर चाहिँ फर्म भर्न पर्छ। त्यसको लागि चाहिँ मैले छुट्टै भिडियो हजुरको लागि बनाइदिएको हुन्छु। सो यसले के भनेको छ भन्दा असारको 23 गतेसम्म, असारको 23 गते भित्र चाहिँ हजुरले यसमा फर्म खोलेर फर्म भर्नुपर्ने हुन्छ है। यसमा चाहिँ अझै पनि अपडेटेड भएको छैन। मैले अपडेटेड हुने बित्तिकै मैले हजुरलाई कसरी भर्न सक्नुहुन्छ भनेर चाहिँ मैले हजुरलाई सिकाइदिन्छु, तर अझै पनि यसमा चाहिँ अपडेटेड चाहिँ भएको छैन है त। सो त्यही गरेर चाहिँ हजुरले यो आवेदन भरेर चाहिँ हजुरले असारको 23 गते भित्र चाहिँ हजुरले एप्लाई गर्नुपर्ने हुन्छ है। त्यसको एक डेढ हप्तामा नै यो रिटोटलिङको रिजल्ट आउँछ। त्यसपछि हजुरले रिइक्जामको लागि चाहिँ हजुरले फर्म भरिहाल्नुपर्ने हुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.